मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजै 15 मिनेटपछि बस्ने गरी स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, कार्यसूचीमा हामीले धेरै नै विषयवस्तुहरू छ, समय पनि गइरहेको छ, त्यसकारणले समय अत्यन्तै मूल्यवान छ भन्ने कुरा मान्य सदस्यहरूलाई मैले भन्न नै पर्दैन। त्यसकारणले आज कार्यसूचीमा प्रवेश गरौँ, सभालाई अगाडि बढाउँ। यहाँहरूले राख्नुपर्ने कुरा यसभन्दा अगाडि पनि राखिसक्नु भएको छ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ। मेरो मात्रै होइन, पक्कै पनि सरकारको ध्यान आकर्षण भएको छ, सरकारको प्रतिनिधिहरू यहीँ हुनुहुन्छ। त्यसकारणले मान्य सदस्यहरूलाई बसेर आजको कार्यसूचीमा प्रवेश गर्नलाई, सभा सञ्चालन गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु।
होइन सम्मानज्यू, यही विषयवस्तु थियो, यो संसद हो सम्माननीयज्यू, र हामीले उठाएको विषयवस्तु कुनै विषयवस्तु सामान्य विषयवस्तु होइन। यो राष्ट्र, राष्ट्रियता र यो मुलुकको कुरा हो र यो मुलुक।
विपक्षी बेन्चका सबै मान्य सदस्यहरूलाई म अघि सुरुमा नै मैले भनेको थिएँ, आज केही मान्य सदस्यहरूले आकस्मिक विषयहरू छ बोल्नको लागि समय लिनुभएको छ, म उहाँहरूलाई समय दिन पर्नेछ। हामीसँग शून्य समय पनि छ। हामी बजेटको छलफलमा जाने हाम्रो कार्यसूचीमा हाम्रो तालिका छ। केही सम्माननीय राष्ट्रपतिको कार्यालयबाट आएका केही पत्रहरू छ। त्यसकारणले हामीले यी विषयहरू जनताका विषय हुन्। मान्य सदस्यहरूले राख्नुभएको विषय मैले अघि पनि भने मेरो ध्यानाकर्षण भएको छ। सरकारको ध्यानाकर्षण भएको कुरामा म विश्वस्त छु। सरकारको तर्फबाट मन्त्रीजीहरू हुनुहुन्छ, त्यसकारणले मेरो ध्यानाकर्षण भएको छ। हामी कार्यसूचीमा प्रवेश गरौँ, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्। मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
सभामुख महोदय, हामीले अघि पनि उठान गरेको विषयवस्तु यस्तो संवेदनशील विषयवस्तुमा सरकार किन बेवास्ता गरिरहेका छ, सरकारले किन हेलाचेर्री गरिरहेको छ? सम्मानित सदन महोदय, हामीले कुनै निजी मामिलाको चाहिँ विषयवस्तु यो सम्मानित सदनमा उठान गरिरहेको छैनौँ। त्यसै कारणले गर्दाखेरि सम्मानित सदनमा आएर प्रधानमन्त्रीज्यूले आफ्नो शब्द फिर्ता लिनुपर्छ। यो देशको गम्भीर विषयवस्तु, राष्ट्रको आम नागरिकहरूले आज प्रधानमन्त्रीज्यूले कहिले यो शब्द फिर्ता लिनुहुन्छ, कहिले उहाँले चाहिँ रोस्टममा उभिएर चाहिँ आफ्नो अभिव्यक्तिप्रति प्रश्न पार्नुहुन्छ भनेर समग्र तपाईँको 3 करोड नागरिकहरू हेरिरहेका छन्, चासो जनाइरहेका छन् सभामुख। त्यसै कारणले गर्दाखेरि आज यो सदनमा हामी तपाईँको चाहिँ सदन अगाडि बढ्न सक्ने अवस्था देखिया।
मान्य सदस्यहरू, मैले पटक पटक मान्य सदस्यहरूलाई दोहोऱ्याइरहेको छु, हामी कानुन निर्माण गर्ने अत्यन्तै महत्त्वपूर्ण थलोमा, अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। जनताहरू हामीबाट कस्तो कानुन निर्माणमा हाम्रो कार्य सम्पादन कस्तो हुन्छ हेरिरहनु भएको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ, कार्य सञ्चालन गरौँ, बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
सम्मानज्यू, हामीले कानुन निर्माण गर्ने कुरामा असहयोग गर्ने भन्ने कुरा होइन। सम्मानज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, हामी कानुन बनाउने भनेर आएका मान्छे हौँ। कानुन निर्माण गर्ने कुरामा हाम्रो साथ हुन्छ, सहयोग हुन्छ, त्यही भएर त हामी संशोधन।
देशको इतिहासको मुद्दा भएको हुनाले हामीले यसमा कुनै अवरोध गर्ने, कुनै अप्ठ्यारो पार्ने कुरा होइन, तर यसको ओनरसिप त लिनु पर्यो नि त, यसको जवाब त दिनु पर्यो नि सम्मानज्यू। होइन भने हामी संसद किन चलाइराखेका छौँ? कानुन बनाउनका लागि त संसदै चाहिँदैन रहेछ त, अध्यादेश मार्फत गरिदिए पनि हुन्छ, भइरहेको कुरा हो। रोकेको छ कसले अध्यादेश ल्याउनु? हामीले त रोकेका छैनौँ। त्यो कानुन बनाउने कुरामा संसद अवरुद्ध हुँदैन, तर संसदमा जवाबदेही हुनुपर्छ। यो संसदीय अभ्यास हो सम्मानज्यू, मैले भनिरहनु पर्दैन, स्वयं सम्माननीयज्यू यो कुरामा ज्ञात हुनुहुन्छ। संसदीय अभ्यास प्रजातान्त्रिक अभ्यासको हामीले पूर्ण पालना गर्नुपर्छ, यसको जवाबदेही हुनुपर्छ, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ, चाहे त्यो दुई तिहाईको होस्, चाहे तपाईँको देशको 274 जना सांसदको किन नहोस्, सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ। होइन भने डेमोक्रेसी हुँदैन सम्मानज्यू, यो डेमोक्रेसी बचाउने कुरा हो।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सबै विषयहरू कार्यसूचीबाट हटाएको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संयुक्त संशोधनका संशोधनकर्ता मान्य पूर्णप्रसाद लिम्बूलाई माननीय सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य पूर्णप्रसाद लिम्बूले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पूर्णप्रसाद लिम्बूले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता मान्य महेन्द्र बहादुर शाहीलाई माननीय सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य महेन्द्र बहादुर शाहीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य महेन्द्र बहादुर शाहीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा रहन म मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन दिन्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न म निर्देशन गर्छु। मान्य सदस्यहरूलाई सभाको मर्यादामा बस्नको लागि म निर्देशन जारी गर्छु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधनकर्ता मान्य शम्भु प्रसाद ढकाललाई माननीय सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य शम्भु प्रसाद ढकालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य शम्भु प्रसाद ढकालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, त्यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सबै मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्नको लागि म जानकारी गराउँछु। सबै मान्य सदस्यहरू आफ्नो आफ्नो सिटमा बसेर सभाको मर्यादा कायम गर्नुहोस्।